अब पढ्ने है, अब धेरै पढ्नुपर्छ है। तिमीले पनि पढ्छौ? पढ्ने रे। पढ्छौ कि नै भन त?
पढ्छु।
पढ्छौ? धेरै पढ्छौ? जाम त्यसो भए अब जाम अब। ल दर्शकवृन्द, निकै नै खुसीको खबर छ बहिनीहरूलाई। यति बेला हामी स्कुल भर्ना गर्न लिएर जाँदैछौँ। आदर्श माध्यमिक विद्यालय देउपुरमा लिएर आएका छौँ। कतिको खुसी हुनुहुन्छ आज?
धेरै खुसी भएको छु। मलाई खाना लान त धौछ सर, मेरो बुढाको दुवै मृगौला फेल भए अनि कमाइदिने मान्छे कोही पनि छैन, घरको मान्छेले साथ पनि दिँदैनन्। अनि म एक्लै हो, जहाँ गए पनि म चन्दा उठाउँदै मेरो बुढालाई अझैसम्म मैले उपचार गरेको थिएँ सर।
हाम्रो स्वागतका लागि भनेर यहाँका शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ, हाम्रो स्कुल व्यवस्थापन सङ्घका अध्यक्षज्यूहरू हुनुहुन्छ। नमस्ते सबैजनालाई, नमस्ते। आराम हुनुहुन्छ? एकदम खुसी लागेको छ। हामी निःशुल्क रूपमा अध्ययन गराउँछौँ दुई बहिनीलाई भनेर उहाँहरूले भन्नुभयो। एकदम खुसी लागेको छ। मैले यति बेला तपाईँहरूमाझ एउटा खुसीको भिडियो बनाइरहेको छु। आदर्श माध्यमिक विद्यालय देउपुरको सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन बहिनीहरूलाई निःशुल्क रूपमा पढाउने भनेर प्रण गर्नुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। धन्यवाद। ल आऊ आऊ आऊ, ल आउनु। हजुर चाहिँ यस विद्यालयको प्र हुनुहुन्छ है?
हजुर हो, म यस विद्यालयको प्रधानाध्यापक हो, कुलचन्द्र पौडेल। हजुर,
खुसी लाग्यो तपाईँहरूले निःशुल्क रूपमा पढाउने जुन प्रण गर्नुभएको छ, यसबारेमा थोरै जानकारी गराइदिनु न।
धन्यवाद भोजराज सर। यो सामुदायिक विद्यालय हो। यो विद्यालयमा हामीले अनाथ, चाहिँ असहाय, अशक्त, अपाङ्ग जस्ता बालबच्चाहरूलाई पहिलेदेखि नै हामीले चाहिँ छात्रवृत्ति दिने कामहरू र यहाँ अक्षय कोषदाताहरूले ठुलो धनराशिको चाहिँ अक्षय कोष पनि राख्नुभएको छ। त्यसबाट आउने ब्याजबाट पनि हामीले सहयोग पुर्याएका छौँ। तपाईँले यस्ता अनाथहरू जो विचित्र उनीहरू अल्पत्र परेको अवस्थामा जो लिएर आउनुभयो, हाम्रो विद्यालय परिवार वडा नम्बर 6 का वडा अध्यक्षजी एकदम खुसी भएरै हामीले यी बालबच्चाहरूलाई कक्षा 12 सम्मै हामीले निशुल्क पढाउने एउटा प्रतिबद्धता हामीले जाहेर गरेका छौँ।
ताली है यसको लागि।
यसमा वडा अध्यक्षजी पनि पूर्ण रूपमा चाहिँ लाग्नुभएको छ। विवेक अध्यक्ष ज्ञानप्रसाद चौधरीजी पनि यसमा समर्पित हुनुहुन्छ। सबैको चाहिँ सहयोगमा हामीले यो काम अगाडि बढाएका छौँ।
एकदम धन्यवाद दिन चाहन्छु म फेरि पनि आदर्श माध्यमिक विद्यालय देउपुर परिवार, सम्पूर्ण परिवारलाई। बेसहाराको सहारा बनेको छ आज आदर्श माध्यमिक विद्यालय, र खुसी पनि लाग्यो। यो एउटा नमुना स्कुल पनि हो, मैले चिन्दै आइरहेको छु। राम्रो रिजल्ट र नतिजा निकाल्न सफल सरकारी स्कुल मध्येकै टप स्कुलका रूपमा मैले चिनेको छु। अझ मैले सुनेको यहाँ त अङ्ग्रेजी र नेपाली दुवै भाषामा पढाइ हुन्छ अरे, होइन?
तपाईँले भनेको कुरा एकदम सही हो। यहाँ कक्षा शिशु कक्षादेखि नै 12 कक्षासम्म अङ्ग्रेजी र नेपाली दुईटै माध्यमबाट यहाँको अभिभावकको अङ्ग्रेजीप्रतिको जुन आकर्षण छ त्यो आकर्षणलाई मध्यनजर गरेर बोर्डिङ स्कुलभन्दा हामी केहीमा कमी छैनौँ।
हजुर,
बोर्डिङ स्कुलभन्दा हामीले राम्रो किसिमको शिक्षा दिन्छौँ र थोरै सहयोगबाट पनि हामीले राम्रो शिक्षा दिन सक्छौँ, गरिबहरूलाई पनि अङ्ग्रेजी शिक्षा दिन सक्छौँ भन्ने उद्देश्यका साथ हामीले यी दुईटै कार्यक्रम अत्यन्त सफलतापूर्वक सञ्चालन गर्दै आइरहेका छौँ।
एकदम। अब मैले यहाँ बहिनीलाई सोध्छु है, नानुलाई, तिमीले कतिमा पढ्छौ?
3मा।
तिमीले पढ्ने स्कुल यही हो नि?
हजुर।
अब यो स्कुलमा तिमीलाई 1 रुपैयाँ पनि लाग्दैन, 1 रुपैयाँ खर्च पनि हुन्न, फ्रीमा पढ्ने। कस्तो लागेछ?
राम्रो।
खुसी लाग्छ? यता हेर त, सिधा हेर त, खुसी लाग्छ?
हजुर।
हो। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ। वडा अध्यक्षज्यूले पनि यो भिडियो हेरिसकेपछि आदर्श माध्यमिक विद्यालय देउपुरमा पढाउन, त्यहाँ यहाँ पनि एकदम राम्रो पढाइ हुन्छ भनेर भनिसकेको भएर अनि मैले पनि यहाँ यसरी बच्चाहरूलाई ल्याएर आएको हो। मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई वडा अध्यक्षज्यू।
धन्यवाद भोजराज भाइ। आज यसरी 6 नम्बरमा अल्पत्र अवस्थामा रहेका बच्चा बच्चीलाई तपाईँले जुन सम्पर्कमा ल्याउने काम गर्नुभयो त्यसको लागि हामी धेरै आभारी छौँ। पक्कै पनि हामीले यिनी बच्चाहरूलाई आफ्नो बच्चा जस्तै शिक्षा दिने प्रयास गर्नेछौँ र हाम्रो वडाले गर्न सक्ने जस्तै यो हाम्रो जुन सिभिल इन्जिनियरिङ यहाँ चलिरहेछ त्यसमा हामीले वडाको तर्फबाट जति आए भनौँ 4-5 कतिजना छन्, तिनी विद्यार्थीलाई निशुल्क वडाबाट खर्च बेहोर्ने गरेर हामीले उ गरिरहेका छौँ। त्यसै गरी यदि नानीहरू पनि पछि गएर त्यो उ गर्न खोज्नु हो भने, प्राविधिक शिक्षा लिन खोज्नु हो भने पक्कै पनि हामीले त्यसमा पनि के अरे अग्रसरता देखाएर त्यसप्रति उत्तरदायी हुनेछौँ भन्ने
प्राविधिक पनि
हजुर।
कुरा राख्न चाहन्छु र यिनी बच्चाहरूको भविष्यको कामना पनि गर्न चाहन्छु।
हजुर, हामीले त्यो एउटा लिखित कागज पनि गर्नेछौँ यस विषयमा होइन, वडा अध्यक्षकै रोबरमा विद्यालय व्यवस्थापन समितिसँग भाइ बहिनीहरूको पढाइमा कुनै पनि अवरोध नआओस् कक्षा 12 सम्मका लागि भनेर। स्कुल व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, के देखेर चाहिँ तपाईँहरूको यस्तो मन खायो, यस्तो सहयोग गर्नुपर्छ भन्ने लाग्यो?
धन्यवाद सर। हजुरहरूले यिनी विद्यार्थीको समस्या बुझेर यहाँसम्म समस्या ल्याइदिनु भयो। यो कुरा हामीलाई थाहा थिएन। हुन त बच्चा यहीँ पढिरहेको अवस्था हो, तर पनि उनीहरूको अभिभावकको समस्या हामीलाई थाहा थिएन। तर पनि उहाँहरूको समस्या यहाँसम्म ल्याइदिनु भयो। उहाँहरू एकदमै पीडित हुनुहुन्छ। यस्तो पीडित समस्या भएको विद्यार्थी भाइ बहिनीहरूलाई हामीले हाम्रो विद्यालयमा यस आदर्श नमुना माविमा पढाउन पाउने भनेको राम्रो कुरा हो। त्यसकारण उहाँहरूको उज्जवल भविष्यको लागि नै हामीले अग्रसर हुनेछौँ।
हामी किन बोर्डिङ स्कुलतिर जाने, सरकारी स्कुललाई हामीले प्रमोट गर्नुपर्छ र प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले पनि हामी अहिले यति बेला यो सरकारी स्कुल, तर सरकारी स्कुल भए पनि निकै नै राम्रो नतिजा विगतदेखि नै ल्याइरहेको र बोर्डिङ स्कुल सरह अङ्ग्रेजी र नेपाली भाषा दुवै माध्यमबाट पढाइ हुने भएकाले हामीले अहिले यति बेला बच्चाहरूका लागि भनेर आदर्श माध्यमिक विद्यालय देउपुरलाई रोजेका छौँ। म यसै विद्यालयका टिचर हुनुहुन्छ थानेश्वर पौडेल, उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। यहाँको पढाइको अवस्थाबारे बच्चाहरूले अब यहाँ निःशुल्क पढिरहँदा कस्तो शिक्षा हासिल गर्न पाउनेछन्, यसबारेमा थोरै भनिदिनु।
धन्यवाद भोजराज थापालाई। हामी यो नमुना माध्यमिक विद्यालय आदर्श मावि, यसमा विगत लामो समयदेखि विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै आएका छौँ।
हजुर
अनि यो बजार क्षेत्र पनि हो, यहाँ अनेकौँ किसिमका विद्यार्थीहरू बसोबास गर्ने र पढ्न आउने पनि गर्छन्। कोही राम्रा पनि होलान्, नराम्रा पनि होलान्। तर हाम्रो प्रयास चाहिँ जब विद्यार्थी गेटबाट भित्र छिर्छ त्यसलाई सकेसम्म विद्यालयभित्र राखेर बाहिर जान पनि नदिने, विद्यालय समयभरि गुणस्तरीय शिक्षा प्रदान गर्ने र सकेसम्म यस क्षेत्रको राम्रो नतिजा निकाल्ने प्रयासमा हामी छौँ र त्यही अनुसार हामी लागेका पनि छौँ र अहिलेसम्म हामी सक्सेस पनि छौँ र सायद यो निरन्तरता जाने पनि छ अगाडिसम्म भन्ने हामीले बुझेका छौँ अहिलेसम्म।
हजुर हजुर। जस्तै यो विद्यालयमा भाइ के अरे बहिनीहरूले पढिरहँदा राम्रो शिक्षा हासिल गर्नेछन्, त्यसमा हामी विश्वस्त हौँ, होइन त सर?
ढुक्क छौँ, हामी ढुक्क छौँ। त्यसमा त कुनै पनि शङ्का गर्ने ठाउँ नै छैन। हामी उनीहरूलाई गुणस्तरीय शिक्षा दिन्छौँ नै र भर्खरै पर र विवेशले भनेअनुसार कक्षा 12 सम्म निःशुल्क र राम्रो शिक्षा, स्तरीय शिक्षा र बिकाउने किसिमको शिक्षा र टिकाउने शिक्षा दिन हामी तत्पर छौँ।
एकदम। म यहाँ अर्का शिक्षक हुनुहुन्छ, उहाँ तपाईँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु, के भन्न चाहनुहुन्छ यो विषयमा रहेर?
धन्यवाद छ। यो हाम्रो विद्यालयमा यो आदर्श माविमा जुन बच्चा जुन आउँदैछन् उहाँहरूलाई यी बच्चाहरूको उज्जवल भविष्यको लागि यो विद्यालयको शिक्षकको नाताले उहाँहरूलाई ती बच्चाहरूको उज्जवल भविष्यलाई ख्याल गर्दै उच्च शिक्षा प्राप्ति होस् भन्ने कामना गर्छु म।
ल, हामी बोल्दै गर्दा यसै विद्यालयको शिक्षिका हुनुहुन्छ, हजुरको नाम?
देवकुमारी चौधरी।
देवकुमारी चौधरीज्यू। उहाँको चाहिँ अब यो सायद उहाँहरूको अवस्था देखिसकेपछि मन खायो होला होइन, र केही सहयोग गर्छु भन्ने सोच्नु भएको छ, सहयोग गर्न चाहनुहुन्छ?
हजुर हजुर, म पैसा 1000 रुपियाँ दिन
के छ यसमा? पैसा? ए ल, 1000 रुपियाँ सहयोग गर्न चाहनुहुन्छ, राख्नुहोस्।
नानी बाबुलाई कापी कलम किन्नको लागि केही दिनको लागि पछिसम्म पनि म सहयोग गर्ने नै छु। पहिला थाहा थिएन नानीको बारेमा होइन, अहिले थाहा भयो नानीको समस्याको बारेमा।
हजुर।
थाहा भइसकेपछि अब मलाई हामी पढाइरहेको जो हो 1 क्लासमा पनि पढायौँ, 2मा पनि पढायौँ।
ए हो, ए अब चाहिँ तपाईँले विशेष गरेर ख्याल गरिदिनु पर्ने भयो र गर्नुहुन्छ भन्ने पनि मैले त्यो महसुस गरिसकेँ, किनभने तपाईँको मन निकै कोमल देखेँ।
हजुर हुन्छ हुन्छ, एकदम एकदम। हजुर हजुर, हो हो, म एकदम सोधिरहन्छु उसको कापी कलम के छ के छैन, समस्या बुझिरहन्छु।
कापी कलम पनि हुँदैन मेरो छोरीको, म्याडम हेरिदिनु होला।
हजुर
अब मेरो अवस्था त यस्तै भइगयो।
हुन्छ।
अब छोरीको भविष्य सोचेर म यहाँसम्म म सर्वप्रथममा भोजराज दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो छोरीलाई यहाँसम्म ल्याइदिनु भयो। अनि म कहिले खाने पनि हुन्न म्याडम, मेरो घरमा म चन्न उठाउँदै हिँड्ने गर्थेँ।
अनि मेरो छोरीले जिज्ञास गर्थ्यो कापी कलम, मैले पैसा पनि हुँदैन थियो मसँग। मेरो श्रीमानलाई किडनी फेल भएको 2 वर्ष भयो। अनि म राति राति म हस्पिटल हिँडेको हिँडी गर्थेँ।
हजुर।
मेरो छोरीलाई त्यही भएर स्कुल पनि आन पान्न थियो म्याडम। मेरो यसलाई हेर्न लागेर मेरो एउटा नानी त लगेर जान्थेँ, एउटा नानी हेरेर बस्थ्यो।
हुन्छ, हजुरको समस्या के पर्यो भने भन्नुहोला, म चामल पनि दिन तयार छु। हजुर आज यहाँ आउनुहुन्छ भने मलाई थाहा भएन, म लिएर पनि आउने थिएँ। चामल पनि म दिन तयार छु, नानी बाबुलाई कापी कलम पनि दिन्छु। अब नानीले मलाई भन्ने छिन्, कापी कलम भएन भने तिमीले मलाई भन है, कापी कलम छैन, चामल पनि म दिन्छु हजुरलाई है।
है। केही दिन अघि मात्रै उहाँहरूको परिवारलाई जहाँ उहाँ बस्नुहुन्थ्यो त्यहाँको घरबेटीले कोठाबाट निकालिदिइसकेपछि उहाँहरूको अवस्था अब कहाँ जाने के गर्ने भन्ने थियो र छिमेकमा एकजना दाइले म केही दिनलाई आश्रय दिन्छु भनेर भन्नुभयो। हामीले त्यहाँ लगेर राख्यौँ। विशेष गरी उहाँको श्रीमान बलसिंह बुढा मगरको चाहिँ दुवै मृगौला फेल भएको छ। त्यो कारणले गर्दा उहाँ कुनै पनि गरुङ्गो कामहरू गर्न, भारी कामहरू गर्न सक्नुहुन्न, घरमै बसिरहने अवस्था उहाँको छ र उहाँ पनि शारीरिक रूपमा अशक्त हुनुहुँदो रहेछ, रोगी हुनुहुँदो रहेछ, छाती दुखिरहन्छ भन्नुहुन्छ। उहाँहरूको परिवारले चाहिँ चन्दा उठाएर मागेर चाहिँ गुजारा चलाइरहेको अवस्था थियो र म त्यहाँ पुगिसकेपछि अहिले धेरैको नजर उहाँहरूको परिवारमाथि परिरहेको छ। सहयोगहरू धेरैले उहाँहरूको परिवारलाई उहाँहरूलाई गरिरहेको, गर्न खोजेको अवस्था छ र उहाँको गुनासो चाहिँ अब छोरीलाई यति ठुला भइसके कहाँ पढाउने के गर्ने भन्ने थियो र आज आदर्श माध्यमिक देउपुरले हामी निशुल्क दुईवटा बहिनीहरूलाई पढाउँछौँ भनेर भन्नुभयो। सानी अझै सानी हुनुहुन्छ, ठुली अझै 1-2 वर्ष पछि हामी उहाँको बारेमा पनि सोच्नेछौँ। तर अहिले जो पढ्ने अवस्थामा पुगिसक्नुभएका यी बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब आदर्श माध्यमिक विद्यालयले कक्षा 12 सम्म निशुल्क रूपमा पढाउने घोषणा गरेको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। हुन्छ, सबै तपाईँहरू सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा असहाय दुखीहरूको लागि सहारा बनेको छ आज आदर्श माध्यमिक विद्यालय देउपुर। यो सरकारी विद्यालय हो, तर सरकारी विद्यालय भए पनि कुनै बोर्डिङ स्कुल निजी विद्यालयभन्दा कम छैन। राम्रो नतिजा निकाल्न सफल विद्यालयका रूपमा चिनिन्छ आदर्श माध्यमिक विद्यालय देउपुर। र यो विद्यालयमा बहिनीहरूलाई पढाउन पाउँदा पनि म आफू पनि खुसी भएको छु। एउटा सरकारी स्कुललाई हामीले प्रोत्साहन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। विगत लामो समयदेखि यसै विद्यालयमा निरन्तर रूपमा अध्यापन गराउँदै आइरहनुभएका शिक्षक हुनुहुन्छ, बसन्त अधिकारीजी हुनुहुन्छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम के भन्न चाहनुहुन्छ यस विषयमा रहेर?
धन्यवाद भोजराजजी। यो देउखुरी क्षेत्रकै सबैभन्दा ठुलो सामुदायिक विद्यालय हो र अहिले हाम्रो प्रिन्सिपल सर र अध्यक्षजीले भन्नुभएको चाहिँ यहाँ अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट पढाइ हुन्छ। माथिल्ला कक्षाहरूमा अङ्ग्रेजी माध्यममा थोरै केही शुल्क लिने गरेको छ। यदि नानीहरू अङ्ग्रेजी माध्यमतिर जानुभयो भने हामी त्यहाँ लाग्ने शुल्क त्यो पनि लिने छैनौँ र विद्यालयमा आइसकेर यो समस्या उजागर भइसकेपछि नानीहरूलाई पर्ने किताब, कापी, झोला, ड्रेसका कुराहरूमा पनि विद्यालयले साथ दिनेछ, सहयोग गर्नेछ। त्यसको लागि अध्यक्ष र हाम्रो प्रिन्सिपल सरले बोलिसक्नु भएको छ।
कक्षा 12 सम्म पढाउने जुन हिसाबले यो विद्यालयले घोषणा गरेको अवस्था छ होइन, तपाईँ अब अध्यक्ष रहँदासम्म त अब त्यो कुराहरू लागू होला, फेरि तपाईँ चेन्ज भएर अर्को अध्यक्ष आउला, वडा अध्यक्ष आउला होइन, अनि स्कुल व्यवस्थापन समिति पनि परिवर्तन हुँदै जाला होइन। यस विषयमा हामी के लिखित कागज गर्छौँ?
एकदमै हामी लिखित कागज गर्नेछौँ र यो के अरे निर्णय पछिसम्म पनि लागू हुनेछ भन्ने के अरे जानकारी गराउन चाहन्छौँ।
हजुर हजुर हजुर, जानकारी गराउन चाहनुहुन्छ। हजुर, अब जस्तो अब यहाँ पढ्नेदेखि पढ्ने कुरा अध्यापनमा त अब निःशुल्क भयो नै होइन, कापी कलमहरूमा चाहिँ कस्तो किसिमले हेरिदिनुहुन्छ त्यो चाहिँ कापी कलम स्कुल ड्रेसहरूमा?
हजुर। कापी कलमको लागि पनि हामीले आफ्नो तर्फबाट भए पनि नानी बाबुहरूलाई नानीहरूको आवश्यकता अनुसार पुर्याउने कोसिस गर्नेछौँ।
यसमा के हजुरको के छ?
सर्वप्रथम त विद्यालयले यहाँले जुन 30 दुःख पाइरहेका बालबालिकाहरूलाई यहाँ लिएर आउनुभयो होइन, त्यसप्रति हामी असाध्यै खुसी पनि छौँ र त्यस्ता बालबालिकाको लागि हामी रहे पनि नरहे पनि हामीले विवेचनले निर्णय गरेरै राखेको हुन्छ र निर्णय कार्यान्वयन गर्नको लागि हामी नरहँदा अर्कोले पनि त्यसलाई पालना गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यो चाहिँ संस्थाको निर्णय हुन्छ, त्यसमा हामी जानेछौँ भने अर्कोतर्फ यी बालबालिकाहरूलाई स्टेसनरी र झोलाको लागि पनि हाम्रा यहाँ तमाम चाहिँ सङ्घ संस्थाहरू पनि छन्, हाम्रा चाहिँ अक्षय छात्रवृत्ति कोषहरू पनि छ। हामीले ती कोषमा मार्फत यदि हुन नसकेमा हामी व्यक्तिगत रूपले पनि ती बच्चाहरूको लागि कति कमी नहुने चाहिँ अवस्था हामीले ल्याएर बच्चाहरूको उज्जवल भविष्यको लागि हामी अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दछौँ।
धन्यवाद सर, धन्यवाद। ल, एउटा समस्या टर्यो है,
हजुर तर्यो, अब खुसी लाग्यो।
कस्तो लागिरहेछ है?
अनि मैले मेरो छोरीले नाम लेखान जाम जाम भन्थ्यो, अनि पैसा छैन छोरी, पैसा भएपछि जाम्ला भनेको थिएँ। यतासम्म मैले जसो तसो गरेर भए पनि 3 सम्म त पढाउन सकेँ। मैले आफ्नो बाको अवस्था त्यस्तो भइसक्यो, अनि मैले पढाउन सक्दिनँ होला जस्तो लागेको थियो। अनि तपाईँ आउनुभयो, अनि मैले यो स्कुलमा भर्ना गर्न पाएँ, धेरै खुसी लागेको।
धेरै खुसी लाग्यो होइन?
हजुर।
आज चाहिँ हामीले दुवै मृगौला फेल भएका उहाँको श्रीमान बलसिंह बुढा मगरलाई चाहिँ यहाँ ल्याएका छैनौँ। उहाँको अवस्था अलिकति झनै गम्भीर गम्भीर हुँदै गएको रहेछ। हामी घर पुग्दा त्यो देख्यौँ र धेरै हिँड्नु ठिक होइन भन्ने हिसाबले पनि उहाँलाई घरमै बस्न हामीले भनेर हामी चाहिँ यतातिर आएका छौँ। ल नानु छोरी, अब धेरै पढ्ने है, धेरै पढ्छौ नि?
हस्।
पढेर के बन्छौ भन त? डाक्टर बन्ने हो?
हजुर।
डाक्टर बन्ने कि शिक्षक बन्ने कि के बन्ने?
शिक्षक।
शिक्षक बन्ने हो? शिक्षक बनेर अरूलाई पढाउने? अनि पढाइमा ट्यालेन्ट छौ कि छैनौ? छौ?
नेपाली धेरै जान्छु, इङ्ग्लिस जान्दिनँ।
ए नेपाली धेरै जानेछु, इङ्ग्लिस जान्दैनौ? अब यहाँ त इङ्ग्लिस मिडियममा पनि पढाइ हुन्छ, इङ्ग्लिस मिडियममा पढ्ने है अब है, हुन्छ? ल खुसी छौ नि?
खुसी छु।
ल आजदेखि पढ्न सुरु गर्ने, अनि तिमीले बिचबिचमा कस्तो पढ्यौ के पढ्यौ भनेर म हेर्न आउँछु है।
हस्।
किन रोइछौ त? किन रोइछौ? हँ? तिमीले पनि पढ्छौ र? पढ्छौ? एकचोटि मलाई माया गरिदेऊ न। आहा, यता पनि बजेन त। यता। आहा, तिमीले पनि पढ्छौ? पढ्न मन लाग्छ? ठुली भएपछि पढ्ने है, अब एक वर्षपछि पढ्ने तिमीले।
त्यो सानो बच्चा पनि यहाँको शिशु कक्षामा हामीले राखेर उसलाई चाहिँ अध्ययन गराउँछौँ, पढाउने।
पढाउनु। ए ल ल ल, अर्को खुसीको खबर आयो।
सानो बच्चालाई पनि शिशु कक्षामा हामी पढाउँछौँ।
ल सानी बच्ची पनि अब पढ्ने अवस्थामा छिन्, शिशु कक्षामा पढ्न मिल्ने अवस्था छ भनेर उहाँ शिक्षकहरूले भनिसकेपछि अब यी सानी नानीलाई पनि शिशु कक्षामा राखेर पढाउने निर्णय भइसकेको छ र तिनैजना बच्चा बच्चीहरूले अब आदर्श माध्यमिक विद्यालयमा निःशुल्क रूपमा अध्ययन गर्नेछन् र
निःशुल्क दिवा खाजाको व्यवस्था पनि छ स्कुलमा, विद्यालयमा खाजा पनि पाउँछन् बच्चाहरूले।
ए खाजासहित। ए ल, खुसीको खबर दर्शकवृन्द, नानीहरूको भर्खरै भर्ना पनि भइसकेको छ र नानीले किताब पनि पाइसकेकी छन्। ल किताब समात समात समात
राम्रोसँग ध्यान गर्नु है नानी, ज्ञानी भएर बस्नु, सबैको कुरा सुन्नु अनि बुझेर पढ्नु, डेली क्लास आउनु है।
है। हस् भन, हुन्छ भन, धन्यवाद तपाईँलाई भन।
हस्। हुन्छ। धन्यवाद तपाईँलाई।
ल जा। आहा, दर्शकवृन्द, बहिनीहरूले किताब पनि लिएर जाँदैछन् है। खुसीको खबर दर्शकवृन्द, बहिनीहरूको तिनैजना बहिनीहरूको भर्ना निःशुल्क रूपमा भइसकेको छ र भर्ना मात्र होइन, कक्षा 12 सम्म आदर्श माध्यमिक देउपुरले निःशुल्क रूपमा पढाउने, अध्ययन गराउने भनेर घोषणा पनि गरिसकेको छ।